आज मलाई ए मामाज्यूले ए अनि माया इन्टरभ्यूमा भिडाउनु भो यानी माया म त नै जान्ने मान्छे त्यस्तो कला छैन नि माया।
पर्दा तिम्रो रोदीमा पाइलो आज साँझ आउने भो रमाइलो। पर्दा तिम्रो रोदीमा पाइलो आज साँझ आउने भो रमाइलो। आइ बजे मादल रोदीमा रङ्गानी आउन नाचम कुमजोरी छमछमी। आइ आउन नाचम कुमजोरी छमछमी।
हे बिहे भएको वर्ष दिन भा छैन तिमलाई जानै दिन मन लाग्छैन कपाल कोरेर। नजाऊ न मायालु एक्लै छोडेर। वर्ष दिन भा छैन तिमलाई जानै।
सधैँ सत्य तथ्य र निष्पक्षताको खोजीमा नाइस मिडिया। हामीलाई सब्सक्राइब गर्नुहोला।
नमस्कार, म बादल साई बोल्दैछु। नाइस मिडिया हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। नाइस मिडियामा हामीले विभिन्न किसिमका मनोरञ्जनात्मक सामग्रीहरू पस्कँदै आइरहेका छौँ। दूरदराजमा लुकेर रहेका, गाउँघरमा लुकेर रहेका नयाँ पुराना प्रतिभाहरूलाई खोजी खोजी हामीले ल्याउने प्रयत्न पनि गरिरहेका छौँ। यदि नाइस मिडिया अहिले मात्रै हेर्नु भएको छ, तपाईँ हाम्रो च्यानलको लागि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज पनि हामीसँग नयाँ पुराना कलाकारहरू हुनुहुन्छ। विभिन्न ठाउँका सर्जकहरू, विभिन्न ठाउँका कलाकारहरूलाई एकसाथ एकै ठाउँमा राखेर एउटा छोटो मिठो भलाकुसारी गर्न पाइरहेको छु। आज दुईजना कलाकार अलिकति स्टार्टिङको पोइन्टमा हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा भने एकजना कलाकार अलिक पुरानै हुनुहुन्छ, जल्दो बल्दो हुनुहुन्छ। त लागौँ आजका हाम्रा अतिथिहरूलाई, तिनजना अतिथिहरूलाई एकसाथ स्वागत गर्नतर्फ। नमस्कार यहाँहरू सबैलाई नमस्कार।
नमस्कार।
नमस्ते दिदी।
नमस्कार।
सबैभन्दा पहिला चाहिँ हाम्रो दिदीबाट सुरु गर्न चाहन्छु।
हस् हुन्छ।
तपाईँको आफ्नो परिचय कसरी दिनुहुन्छ?
हजुर, सबजना नमस्कार। मेरो नाम चन्दा थापा, घर बागलुङ धोरपाटन।
हजुर हजुर हजुर
बसाइ चाहिँ मेरो स्थायी काठमाडौँमा छ।
हजुर
अहिले म यतै काठमाडौँमै बसाइ छ, नयाँ बसपार्क।
हजुर हजुर।
अनि मेरो त्यस्तो उता छैन, तैपनि यसो अब बुढेसकालको अवस्थामा एउटा गीत।
बुढेसकालमा तपाईँले नयाँ गीत ल्याउँदै हुनुहुन्छ।
हजुर
अब बल्ल जवानी आउँदैछ, बल्ल साङ्गीतिक क्षेत्रमा होइन, बल्ल वैस चढ्दैछ।
हजुर हजुर
अनि हाम्रो दाजु आफ्नो परिचय कसरी दिनुहुन्छ?
नमस्कार दर्शक मिनुलाई, मेरा दर्शक भगवानहरूलाई म किरण बाबु लामिछानेको तर्फबाट धेरैले हेरिसक्नु भएको छ मेरा गीतहरूलाई। हिजोको दिनमा जसरी मेरा गीतहरू मन पराइदिनु भएको थियो, अब आउने गीतहरूलाई पनि त्यस्तै गरी मन पराइदिनु होला भन्न चाहन्छु।
देखिहाल्नुभयो किरण बाबु लामिछाने। अनि बहिनी नमस्कार, तपाईँ आफ्नो परिचय कसरी दिनुहुन्छ?
नमस्ते। नमस्ते, मेरो नाम कमला मल्ल, म दमाचौर सल्यानदेखि।
हजुर।
अहिले म भर्खरै हो काठमाडौँ छिरेको, नयाँ नयाँ हो।
हजुर हजुर।
4-5 महिना जति भयो।
हजुर, साङ्गीतिक क्षेत्रमा तपाईँ नयाँ नयाँ हुनुहुन्छ।
साङ्गीतिक क्षेत्र हजुर हजुर लागिरहेको छु।
अनि हजुर हजुर, अहिलेसम्म तपाईँको दुईवटा गीतहरू आइसकेका छन्।
हजुर, दुईवटा आइसक्यो।
हजुर हजुर। अनि अब कसरी अगाडि बढ्ने सोच गर्नुभएको छ अब?
म सिक्दैछु, भर्खर नयाँ नयाँ हो। अब सबैको साथ सपोर्ट दाइहरूको पाइरहेको छु, अगाडि बढ्दैछु बिस्तारै, त्यही नै हो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर हजुर। हुन्छ। अनि हाम्रो किरण बाबु लामिछाने दाजु आराम हुनुहुन्छ नि होइन?
हजुर, एकदम आराम।
तपाईँले सङ्गीत सिक्नु भएको छ कि छैन?
छैन, म त सङ्गीत सिकेको छैन होइन।
हजुर।
सङ्गीत सिक्नको केही ऊ पनि अब लाग्दैन खासै, सङ्गीत सिकेरै हुन पर्ने भन्ने कुराहरू त आफूबाटै
होइन, सङ्गीत त सिक्नु पऱ्यो नि त। अब सङ्गीतको केही कुराहरू नलेज, नर्मल बेसिक कुराहरू थाहा भइसके पछाडि अझै राम्रो हुन्छ होला नि त, निखार आउँछ होला।
यस्तो हो। अब सङ्गीत नै सिक्नुपर्छ भन्ने कुरा त के हो भन्दा भाइ, आफूसँगै मनबाटै आउन पर्ने कुरा यो एउटा चाहिँ सरस्वती हो होइन।
हजुर
अब सरस्वतीले जे दिनु हामीलाई दिनुहुन्छ त्यही नै हामीले भन्ने कुराहरू हो होइन।
हजुर हजुर। हजुर हजुर।
हामीमा सरस्वतीले दिनुभएको छैन भने हामी सङ्गीत सिकेर पनि पाउनु पर्ने कुराहरू पाइँदैन जस्तो मलाई लाग्छ है।
भनेपछि नेचुरल्ली जन्मजातै त्यो चाहिँ गीत आउन पर्यो।
जन्मजातै हुनुपर्छ, आउनुपर्छ।
ए हजुर हजुर।
जब हृदयदेखि गीत आउँदैन भने गाउन सकिँदैन जस्तो मलाई लाग्छ होइन।
हजुर
सङ्गीत भनेको त एउटा तपाईँको एउटा त्यो सङ्गीतलाई कसरी जाने भनेर सिक्ने हो।
हजुर।
अब तपाईँ सङ्गीत नै सिकेर म कलाकार बन्छु, सङ्गीत नै सिकेर म सफलता हुन्छु भन्ने त मलाई लाग्दैन।
हजुर। चन्दा दिदी
हुन्छ सबै कुराहरू।
हजुर,
एउटा गीत गाइदिनुहोस् न।
अहिले यो उमेरसम्म मैले त्यति साङ्गीतिक क्षेत्रमा मैले गाउने र रमाउने गरेको छैन, तैपनि मेरो आशा पलाएको थियो।
हजुर
अनि मैले कुनै पनि एउटा एल्बम त निकाल्न सक्छु कि भन्ने आशले म अहिले मेरो किरण बाबु लामिछाने मामासँग एउटा गीत अहिले मात्रै एल्बम तयार गरेको छु।
हजुर।
हेर्नुहुने श्रोताहरूले मन पराइदिनु होला, माया गरिदिनु होला र म सक्षम हुन सकेपछि म फेरि पनि अरू गीत निकाल्न सक्नेछु भन्ने आशा राख्दै म एउटा गीत। हे आजैदेखि आउने दिन गाने मुटु गाँठो पारेर जाउँ भने सुनौलीको गीत काटिसके सुनौलीको गीत मरे त यत्तिकै बाँचे हुम्ला भेट काटिसके सुनौलीको गीत मरे त यत्तिकै बाँचे हुम्ला भेट।
भन्नाले यो कस्तो खालको गीत हो दिदी?
यो अब यस्तै हो, विदेश अहिलेको यो अवस्थामा सबै गाउँमा बसेर छैन, त्यसैले सबै विदेशमा जाने लाहुरेहरू विदेश गएर उतै उनीहरूको घर दुःख सम्झेर कमाएर फर्किने अवस्थामा उनीहरूको उतै निधन हुन्छ। अनि त्यसैले नै पीडित घर परिवारको त्यसमा
हजुर हजुर। पछि भएन त, धेरै पछि मात्रै आउनु भयो नि त।
एकदम हुन्छ। मलाई यो स्थानमा ल्याउने मैले ऊ पनि नपाएको, बाटो पनि नदेखेको, नथाहा पाएको, अब गाउँमा बस्ने मान्छे त्यसै नै हो। अहिले यहाँ आइसकेपछि सबै योबाट यहाँ जान्छ यस्तो हुन्छ भन्ने कुरा अलि बुझ्दै गएपछि मैले उहाँ मामालाई, किरण बाबु लामिछाने मामालाई उहाँसँगको कुराले गर्दा उहाँले मलाई अगाडि ल्याउन, अगाडि आउन म सफल भएँ। त्यसैले मैले यो अहिले नयाँ गीत ल्याउने नै उहाँ किरण बाबु लामिछानेको मामाजीले मलाई अगाडि ल्याउनु भएको हो।
हजुर हजुर। हजुर हजुर हजुर। अनि हाम्रो हजुर हजुर।
उहाँको साथ सपोर्टमा म अघि आउँदैछु।
अनि कमलाजी, तपाईँले पनि किरण बाबु लामिछानेले नै तपाईँलाई अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
हजुर हजुर। भनेपछि किरण दाई, तपाईँले चाहिँ नि दुईजना दिदी र बहिनीलाई चाहिँ तपाईँले एकसाथ होइन यो साङ्गीतिक क्षेत्रमा चाहिँ होम्याउनु भएको छ होइन?
हजुर हजुर हजुर।
अब उहाँहरूलाई अब के आवश्यक छ? अब गीत सङ्गीतमा अझै सफल हुनको लागि के गर्नुपर्छ उहाँहरूले?
अब यही हो, अब राम्रो कुराहरू सिक्दै जाने होइन, अब राम्रो अब सिर्जनाहरू उब्जाउँदै जाने, अब आफूमा भएको क्षमतालाई चाहिँ अब बाहिर लिने होइन, अब लाज नमान्ने, शरम नमान्ने, अब कसैले केही भन्छ कि भन्ने कुरातिर नजाने होइन, आफ्नो ध्यानलाई चाहिँ लिने, म अब यसैमा लागेर केही हुन्छु भन्नु जस्तो आफूले चाहिँ त्यसलाई मनमा लिने भयो भनेपछि सफल भइन्छ।
हजुर
सङ्गीत भनेको दुःखको र सुखको साथी हो होइन। दुःख पर्दा सुख पर्दा, सुख पर्दा हँसाउने, दुःख पर्दा रुवाउने सङ्गीत भनेको यो पार्ट हो होइन। जो सङ्गीतमा आउँछ त्यो चाहिँ अब दुःख सुखलाई बिर्सनको लागि आउने हो होइन। त्यही हो खासै। अब सङ्गीत सिक्नै पर्छ जस्तो मैले देख्दिनँ र मैले अहिले जति मान्छेलाई काम गरेको छु मैले त सङ्गीत नसिक्नुहोस् नै भन्छु, किन भन्दा सङ्गीत सिक्नु भनेकै तपाईँको मनबाट आउनुपर्छ होइन।
हजुर हजुर।
मनबाट आएको छ भनेपछि अब त्यत्तिकै सिकिन्छ होइन। मनबाट आयो भने त्यो अब मैले पढ्नै नजान्ने कुराहरूलाई भयो, मैले पढ्न जान्दिनँ कसरी पढ्ने होला भन्ने कुराहरूमा सिक्ने हो होइन। अब सङ्गीत सिकेर तपाईँको सबै हुन्छ, सङ्गीत नै सिकेर अगाडि बढिन्छ भन्ने कुराहरू हुँदैन। मनबाट अलिकति अब स्वर निखारेर आउने होइन, आफूले कसरी के गर्ने भन्ने कुरा आफूबाटै सबै कुराहरू हुन्छ क्या, त्यही नै हो।
अनि कमला बहिनी, उहाँले भनेको त्यही हो, ठिक छ होइन?
हजुर।
यो गीत सङ्गीत भने चाहिँ भित्रैबाट आउनुपर्छ अरे त। तपाईँको भित्रैबाट आएछ कि बाहिरैबाट आएछ?
खै अहिलेसम्म मैले पनि सिकेको छैन सङ्गीत है।
हजुर।
बिस्तारै अब मैले दोहोरी साँझमा काम गर्छु।
ए हजुर हजुर।
दोहोरी साँझमा बेलुका बेलुका ड्युटी गर्छु।
ए हजुर हजुर।
अहिले 5 महिना जति भयो मैले त्यहाँ गर्न लागेको।
हजुर हजुर।
सिकेको त छैन अहिलेसम्म त भित्रैदेखि आइरहेको छु।
ए भनेपछि तपाईँको रियाज प्र्याक्टिस त्यहाँ पनि अब दोहोरी साँझमा पनि भइरहेछ भन्नुभयो, खोज्नुभएको होइन?
हजुर हजुर।
अनि तपाईँको सानैदेखिको यो गीत सङ्गीतमा लाउने इच्छा हो कि पछि चाहिँ होलसेलमा लागिदिनु भयो?
मेरो सानैदेखिको इच्छा हो, तर घरको परिस्थितिले गर्दा म पछाडि परेँ अहिले।
हजुर हजुर।
अनि त्यस्तै हो।
ए हजुर। घरमा को को हुनुहुन्छ?
घरमा मम्मी, दादा अनि भाइ, दिदीहरू, बहिनीहरू।
ए हजुर। ल अब कमला बहिनीले चाहिँ एउटा अर्को गीत गाइदिनु पर्यो।
यो किरण बाबु लामिछाने दाइसँग गाएको छु मैले दोस्रो गीत, अहिले भर्खरै रेकर्डिङ भयो, त्यही एक टुक्का सानो सुनाउन चाहन्छु।
हजुर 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 हजुर। हुन्छ हुन्छ।
हे आउन नाचौँ सँगै घर जाम्ला, तिम्रो बैस आगोले निभाम्ला, बज्यो मादल रोदीमा घनघन्ती, आउन नाचौँ कमजोरी छम छम्ती, बज्यो मादल रोदीमा घनघन्ती, आउन नाचौँ कमजोरी छम छम्ती, हाय आउन नाचौँ कमजोरी छम छम्ती। यति नै।
अनि कमलाले चाहिँ यो लोक गीत सङ्गीतको क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा आफ्नो भविष्य खोज्दै हिँड्नु भएको छ होइन?
हजुर।
अब सफल भइएला जस्तो लाग्छ कि यत्तिकै बिचैमा छोडिएला जस्तो लाग्छ?
सबैको साथ सपोर्ट माया दर्शकहरूको पायो भने चाहिँ सफल हुन्छु होला जस्तो लाग्छ।
हजुर हजुर हजुर। अब एउटा गीत ट्याक्क दिनुहोस् त।
बहिनीले भने जस्तै यो गीत बहिनीले र मैले गाएको गीत हो।
हजुर।
शक्तिराम डिसी सरको र मेरो सहकारीमा सधैँ गीत आइरहने गर्छ। यही गीत मैले पनि एक टुक्का गाउँछु। पर्दा तिम्रो रोदीमा पाइलो आज साँझ भो रमाइलो, पर्दा तिम्रो रोदीमा पाइलो आज साँझ भो रमाइलो, हाय बजे मादल रोदीमा रङ्गनी आउन नाचम कुमजोरी छमछमी, हाय आउन नाचम कुमजोरी छमछमी। यो गीतको नाम छ सिन्कीको अचरा। फेरि कतिपय मान्छे झुक्किने होला सिन्कीको अचरा भन्ने। यसको चाहिँ मैले शब्द अनुसारको गीत राखेको छु।
यो चाहिँ नि तपाईँ त अलिकति अब सयौँ गीतहरू गाइसक्नु भएको छ होइन?
हजुर।
अहिले पछिल्लो समय यो सिन्कीको अचार भन्ने गीतको चाहिँ केही मेलोडीहरू अरूसँग मिलेको भन्ने चाहिँ नि पाइयो भन्ने कुराहरू पनि छ होइन? त्यो हल्ला खल्लालाई तपाईँले कसरी बन्द गर्न चाहनुहुन्छ?
होइन, यो चाहिँ कसैसँग मिलेको भन्ने कुराहरू भन्दा नि यो चाहिँ मेरो थेको भनेको बजे मादल रोदीमा घनघन्ती आऊ नाचम कुमजोरी छमछम्ती, यो थेको हो। शब्द चाहिँ मेरो मासको दाल बाटाको शब्दमा पछिल्लो शब्दलाई मैले सिन्कीको अचरा भनेर चाहिँ राखेको, टुक्कालाई चाहिँ छानेर एल्बममा राखेको मात्रै हो, यो कसैसँग जुझेको छैन।
अनि चन्दा दिदी, अनि तपाईँ कति वर्ष पुग्नुभयो दिदी?
हजुर, म त पुग्यो भाइ, अब 40 कटेर 42 वर्षमा।
40 कटेर 42मा लाग्नु भएको छ।
हजुर,
अब गीत सङ्गीतमा रमाउने बेला पनि भएको छ।
40 कतेसी रमाउलो भन्ने गीतले छोएछ मलाई।
हजुर हजुर।
जवान छ रे।
अनि दिदी, अनि तपाईँ सानैदेखि गीत सङ्गीतमा लाग्न चाहनुहुन्थ्यो?
हजुर, चाहना चाहिँ हो हाम्रो। अब आर्थिक अवस्था र घर कमजोरीको अवस्थाले गर्दा नै हामी अब बाटो गर्न सकिएन।
हजुर
त्यसैले नै हामीले यसको जनवादी गीत चाहिँ गाउने गरिन्थ्यो, जनवादी गीतमा नाच्ने गाउने चाहिँ गरिन्थ्यो।
हजुर।
हामी स्कुल पढ्दा पनि जनवादी गीत हामी अझै पनि गन्काइन्छ।
यसरी अगाडि बढ्नको लागि त एउटा घर परिवारको सपोर्ट चाहिन्छ होइन?
हजुर,
तपाईँको श्रीमानको सपोर्ट, तपाईँको घर परिवारको सपोर्ट छ कि छैन?
मेरो घर परिवारको सपोर्ट त्यति मैले गरेको कामलाई नालायक मान्नु हुँदैन।
हजुर हजुर
म नलायक काममा लाग्ने भएपछि उहाँले त्यस्तो गर्नुहुन्थ्यो होला। साथ सपोर्ट छ, साथ सपोर्ट गर्नुहुन्छ मेरो सासू ससुरा, मेरो माइती परिवारले त म बच्चैदेखि यस्तै हो, मलाई चाहिँ त्यस्तो केही पनि ल्याउनुहुन्न। मेरो घरमा पनि साथ सपोर्ट छ, त्यस्तो नराम्रो छैन।
हजुर हजुर हजुर। अब अर्को गीत गाइदिनुहोस् न।
आज मलाई ए मामाज्यूले ए अनि माया इन्टरभ्यूमा भिडाउनु भो यानी माया म त नै जान्ने मान्छे त्यस्तो कला छैन माया मामाले झैँ गीत गाउन जान्ने कैलाई भइन माया जान्ने कैलाई भइन।
आहा, कस्तो एउटा छुट्टै खालको रौनकता, छुट्टै खालको आनन्द, छुट्टै खालको मजा। किरण दाई, तपाईँ यानी मायामा अलिकति चुकेको हो कि जस्तो लाग्यो मलाई।
हजुर, मलाई त यहाँनिर खासै केही आउँदैन, त्यही पनि अब गाउनै पर्ने भएर गाइन्छ भन्नुपर्छ।
अब तपाईँले आफ्नो चेलाबाट यानी माया सिक्न पर्ने कन्डिसन आयो नि।
बाटो चाहिँ मामाले देखाउनु भयो नि।
होइन, सिक्नुपर्छ, सबै कुरा गुरुले जानेको पनि हुँदैन होइन। अब कोही कुराहरू त चाहिँ अब चेलाबाट पनि सिक्ने चाहिँ एउटा होइन, सिक्नुपर्छ।
हो एकदम। हजुर हजुर।
सबै कुरा मैले जानेको छु भनेर पनि भन्न मिल्दैन होइन।
हो, उहाँले बोलेरै प्रत्युत्तर दिनुभएको छ है दिदी, चन्दा दिदी।
हजुर हजुर,
अनि कमला,
हजुर
तपाईँले सुन्नु भएको छ नि होइन?
सुने,
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, राम्रो लाग्यो।
तपाईँ
मलाई बुझ्न त अलि गाह्रो भयो, मैले बुझेन है।
कस्तो रे?
मलाई बुझ्न त अलि गाह्रो भयो होइन,
मलाई पनि बुझ्नु त गाह्रै भएको छ।
गीत बुझ्नु भएन, गीत बुझ्नु भएन।
सुन्ने मात्रै रमाइलो लाग्यो सुन्ने।
तर त्यही भएर तपाईँले एउटा गीत गाइदिनुहोस् न एउटा
हुन्छ एउटा।
है।
हे बिहे भएको वर्ष दिन भा छैन, तिमीलाई जानै दिन मन लाग्छ, छैन कपाल कोरेर, नजाऊ न मायालु एक्लै छोडेर, वर्ष दिन छैन तिमीलाई जानै दिन मन छैन कपाल कोरेर, नजाऊ न मायालु एक्लै छोडेर।
तपाईँलाई घर परिवारको सपोर्ट कस्तो छ?
मनपर्छ एकदमै, पुरै सपोर्ट छ मम्मीको, दादाहरूको, सबैको।
हो, अब तपाईँ सफल हुने त अगाडि बढ्ने होइन?
हजुर। के भन्ने?
हजुर। अनि दिदी, चन्दा दिदी, तपाईँ त यानी मायाको त अत्यन्तै पो हुनुहुँदो रहेछ।
हजुर हजुर, त्यस्तो खासै त अब हामीले गाइएन जान्दैन, अरूले गाएको सुनेर।
ए हजुर, यानी माया योभन्दा अगाडि गाउनु भएको थियो कि थिएन?
छैन, म यस्तो यानी माया बाहिर कतै गएको छैन।
तर एकदमै मन पर्यो मलाई, हाम्रा दर्शकहरूलाई पनि चन्दा दिदीले गाउनुभएको यानी माया पक्कै मन पर्यो होला होइन? तपाईँले यानी माया गीत चाहिँ आफ्नो गाउँघरमा सुन्नुभएको थियो?
हजुर, अब दिदीहरूले गाएको सुनेको थिएँ, आमाहरूले गाएको सुनेको थिएँ, हामीले चाहिँ बाहिर यसरी गएको थिएन।
ए हजुर हजुर। ए हजुर हजुर। अनि तपाईँको बागलुङको ढोरपाटन, बागलुङ म्याग्दी होइन, हाम्रो धौलागिरी भनेको त एउटा कलागोलाको एउटा खानी नै हो होइन?
हजुर हजुर हजुर
पुरानो लोक भाकाहरू त्यहाँ एउटा कला संस्कार संस्कृति आफ्नै ठाउँमा छँदैछ, त्यो त आफ्नो ठाउँमा छ।
हजुर
तर ढोरपाटनमा पनि आफ्नो छुट्टै खालको पहिचान छ होला होइन?
हजुर
कसरी सम्झनुहुन्छ आफ्नो ठाउँलाई?
हजुर भाइ, अब मेरो जन्मे ठाउँ त बागलुङ भीमगिठे गाविस वडा नम्बर 6 मा जन्मेको, अहिले चाहिँ अब भएको छ के अरे नगरपालिका।
हजुर
म चाहिँ बिहा गरेर अहिले बागलुङ ढोरपाटन भन्ने ठाउँमा पुगेको छु। बिहा गरेको नि मेरो लामो समय भयो, 18 वर्ष पुगिसकेको छ।
हजुर हजुर
अनि त्यसैले अहिलेसम्म म अगाडि कुनै पनि साङ्गीतिक क्षेत्रमा अगाडि थिएन। अहिले चाहिँ अब भित्रैदेखि मैले केही न गर्नुपर्छ, म पनि यस्तै साङ्गीतिक क्षेत्रबाट भए पनि म कुनै ठाउँमा केही त गर्न सक्छु कि भन्ने मेरो भित्रैदेखि आत्माले कसैलाई पनि नसोधेर भयो, म एक्लै मेरो भित्री आत्माले आफैलाई चाहेर म यो चाहिँ गर्न सक्छु, म कुनै केही गर्न नसके पनि केही त गर्न सक्छु कि गीतबाट भए नि भन्ने म त्यसैले म मामाको सपोर्टमा अघि बढिरहेको। मलाई साथ सपोर्ट हुन्छ मेरो दिदीबहिनीहरूले, म यस्तो एल्बम निकाल्दैछु भनेको कति सपोर्ट गरिराख्नु भएको छ। आर्थिक सहयोग नभए पनि साथ सपोर्ट त उहाँहरूले जुन वातावरण जुन स्थितिबाट हेर्न सक्नुहुन्छ त्यसरी नै साथ सपोर्ट छ। परिवारमा पनि त्यस्तो छैन केही पनि, मलाई नराम्रो नचाहिँदो काममा नलाग्नु, राम्रो काम गर्न जे सक्छ त्यो गर्ने भन्ने सपोर्ट छ मलाई, त्यस्तो केही छैन। म सम्झिन्छु आफ्नो जन्मे ठाउँ, जन्मभूमि, आफ्नो बुवा आमा, दाजु दिदी भाइ बहिनी, घर परिवार, सासू ससुरा, देवर नन्द हुनुहुन्छ।
हजुर हजुर
म सबलाई साथ सपोर्ट मलाई सबैको हुन्छ। त्यस्तो अप्ठ्यारो मलाई केही पनि लाग्दैन, किनभने अप्ठ्यारो मान्नु आफै भित्रदेखि साहस ननिस्काउँदासम्म मलाई फलानुले यसो भन्ला, चलानुले यसो भन्ला, मलाई के गर्ला, अरूले के सोच्ला, आफू कमजोरी जस्तो लाग्थ्यो अहिलेसम्म।
हजुर हजुर
तर म अहिले जो कसैले पनि मलाई जे भने पनि म मेरो ऊ चाहिँ अगाडि सारेरै छोड्छु भन्ने म आत्मैदेखि यसरी म अघि सरिरहेको छु अहिले उहाँको साथ सपोर्टमा।
हजुर हजुर हजुर। अब यो गीत सङ्गीतमा तपाईँ सफल हुन्छु भनेर चाहिँ बामी सर्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ। अब कस्ता कस्ता गीतहरू निकाल्ने सोचमा हुनुहुन्छ दिदी तपाईँ?
अब मलाई त उमेरको अवस्थाले गर्दा नि मलाई त्यस्तो चञ्चलेर बालपनको गीतले मलाई सुहाउँदैन, त्यसैले नै म त अब पारिवारिक भइसकेको, मैले हरेक व्यवहारमा परिसकेको मान्छे, म त्यस्तै त्यस्तै गीतलाई मनपर्छ मलाई पनि, अनि म त्यही गीततिरै जान्छु।
हजुर हजुर। ए हजुर, भन्नाले अब पारिवारिक गीत होइन, अब एउटा विवाहित मान्छेहरूलाई व्यवहारमा परेको दुःख सुखका होइन, समाजमा सबै यस्तै त हुन्छन् मान्छे होइन, त्यो भएको कारणले पारिवारिक गीतहरू चाहिँ तपाईँले निकाल्न चाहनुहुन्छ, त्यस्ता कोसेलीहरू ल्याउन चाहनुहुन्छ।
हजुर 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 एकदम हजुर हजुर।
एउटा गीत सुनाइदिनुहोस् न दिदी, दिदीको स्वर साह्रै मिठो छ होइन।
राम्रो छ एकदम।
मैले भन्न पर्यो र केलाई, मैले भन्न पर्यो र केलाई, गयो भँगेरी चरे, तिमीलाई मैले बिर्स्युला कसरी।
कमला बहिनी, तपाईँ काठमाडौँमा दोहोरी साँझमा काम गर्नुहुन्छ।
हजुर। हजुर।
कुन चाहिँ दोहोरी साँझमा काम गर्नुहुन्छ?
यही मित्रनगर मझेरीमा।
मझेरीमा।
हजुर।
मझेरीमा आउनुहोस् न क्या है। त्यो दोहोरी साँझमा तपाईँ काम गर्ने मान्छे, तपाईँले नि त फर्काउनुहुन्छ होला होइन?
हजुर, अब नयाँ छु अनि सिक्दैछु, अलिअलि अलिअलि फर्काउन आउँछ।
ल ल, एउटा गाउनुहोस् न त एउटा।
फाटेकै लौला गाउँमै रमाउला, केही पनि चाहिँदैन। ए मेरो प्यारा पैसाको मुटो खालीमा पाइँदैन। पछ्यौरीको छेउ, पछ्यौरीको छेउ, पछ्यौरीको छेउ, बिन्ती गर्छु हे मेरो हजुर, बिन्ती गर्छु छोडी नगइदेऊ। सुन न सुन ए मेरो प्यारा, परदेशी नभइदेऊ। यति नै हो।
दाइ, किरण दाइ, उहाँले राम्रो गाउनु भएको छ होइन?
हजुर, राम्रो राम्रो गाउनुभयो यो गीत त।
हामी लगभग अन्त्य अन्त्यतिर छौँ। अन्त्यमा के भन्नुहुन्छ तपाईँ? समग्र रूपमा पालै पालो भनिदिनु होला।
सबैलाई नमस्ते भन्न चाहन्छु।
हजुर
मेरो आउँदै गरेको एल्बमहरू सुनिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला नाइस मिडियालाई।
हजुर हजुर हजुर
यस्तो मौका दिनुभयो मलाई, आज इन्टरभ्यू दिने मौका दिनुभयो।
हजुर हजुर
पहिलोचोटि लाइफमा पहिलोचोटि इन्टरभ्यू दिएको मैले यो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, thank you. यहाँलाई पनि धेरै धेरै धन्यवाद।
त्यही नै हो।
हजुर, अनि हाम्रो दाजु?
मैले के भन्न चाहन्छु भने नाइस मिडियालाई लाइक कमेन्ट सेयर गर्नुभएको छैन भने यति दर्शक श्रोताहरूले लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला र कमेन्ट बक्समा गएर बादल साई होइन, बादल साई फेसबुक आइडी छ उहाँको, उहाँ गएर उहाँलाई चाहिँ कुनै कमेन्ट लेख्न चाहनुहुन्छ भने पनि लेख्न नबिर्सनु होला भन्दै नाइस मिडिया यति तपाईँहरूले हेर्नुभएको छैन भने तुरुन्त हेरिदिनु होला, किरण बाबुलाई देख्न चाहनुहुन्छ।
हजुर हजुर
यति चाहिँ नाइस मिडियामा मैले दुईचोटि इन्टरभ्यू दिने एउटा मौका दिनुभयो।
हजुर हजुर हजुर
बादल साई भाइलाई धेरै हृदयदेखि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।
हजुर। अनि हाम्रो दिदी अन्तमा के भन्न चाहनुहुन्छ यो सबै?
हजुर नमस्कार। मलाई मामाले यस साङ्गीतिक क्षेत्रमा यसरी जानुपर्छ भनेर ल्याउनु भएको छ। त्यसै गरी अहिले इन्टरभ्यू ल्याउन नाइस मिडिया आउनुभएको छ। उहाँसँग म त्यति बोल्न सक्दैन, जान्दैन, तर हजुरहरूले सुधारेर सुनिदिनु होला, बुझिदिनु होला मेरो बोलीलाई। त्यसरी शुद्धसँग बोल्न जान्दैन। म यस क्षेत्रमा, यस साङ्गीतिक क्षेत्रमा लागेर बुढेसकालमा भए पनि म कसैको मन जित्न सफल हुन्छु कि भन्ने आशले म यसरी यो एउटा एल्बम निकाल्दैछु। हजुरहरूले राम्ररी हेरिदिनु होला, सुनिदिनु होला। यस नाइस मिडियालाई लाइक, कमेन्ट र सेयर गरेर सबैले हेरिदिनु होला। मन परे कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। बादल साईलाई धन्यवाद दिँदै म त्यति सबै बोल्न जान्दैन, बानी परेको छैन, बानी पर्दै जाला, अब बुढेसकालमा सिक्दै जान्छु।
हजुर हजुर हजुर, हुन्छ। यहाँ चन्दा दिदी अनि हाम्रो किरण लामिछाने दाजु अनि हाम्रो प्यारी बहिनी कमला मल्ल, यहाँहरू सबै तिनैजनालाई यो भनौँ न नाइस मिडियामा होइन आफ्नो कुराहरू अनि यो मिठा मिठा गीतहरू सुनाइदिनु भयो। यहाँहरू सबैजनालाई एकसाथ धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साङ्गीतिक यात्रा अझै सफल रहोस्, अझै फलदायी रहोस्, अझै अगाडि बढ्नुहोला। म धेरै धेरै शुभकामना दिन चाहन्छु हाम्रो यो नाइस मिडियाको टिम र व्यक्तिगत म बादल साईको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। आजलाई यति नै, फेरि अरू दिनहरूमा तपाईँहरूको कोसेलीसहित फेरि भलाकुसारीमा जुट्नेछौँ। नमस्ते। हस्, thank you.